चियर्स गरौँ। चियर्स। ल। रेडी?
ल।
ल।
खाना त मिठो छ या। बुहारीले पकाएको खाना सधैँ मिठो हुन्छ क्या।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई।
ल।
Welcome my YouTube channel. आज चाहिँ हामी धेरै पछि ब्याक भएको छौँ अनि आज हामी घरमै मुकबाङ गर्छौँ भनेर खाना सिम्पल रेसिपी छ हाम्रो। खाना खाँदै दुई सासु बुहारी गफ गर्दै अब चाहिँ हामी स्टार्ट गर्छौँ, होइन मामु? अब मामुलाई चाहिँ फ्यान्टा मनपर्छ, मलाई कोक मनपर्छ, त्यही भएर चाहिँ हामी दुईजनाले चिसो पनि एड गरेको छौँ। ल, चियर्स गरौँ। चियर्स। ल, अब चाहिँ खाना स्टार्ट गरौँ है। खाना सुरु गर्छ अब।
जेबाट गर्ने?
यो हाम्रो दाल छ है, बोइल अन्डा छ, खसीको मासु छ साथीहरू, स्यालेड भइहाल्यो, प्राउन पापड, सिम्पलमा हाम्रो गफ गर्दै खाऊँ भनेर सासु बुहारीले। ल।
मैले त खाएँ।
यसरी ल, खाइसु, खाइसु। मजाले गफ गर्दै। के के गर्दा गर्दै हामी टाइम पनि हुँदैन, त्यही भएर हामी दुईजना सासु बुहारी बच्चासँग कहिलेकाहीँ रमाइलो
खाना त मिठो छ या।
ल,
बुहारीले पकाएको खाना सधैँ मिठो हुन्छ क्या।
मिठो मासु पनि राखेर खाइछ। खुर्सानी।
कान्छी बुहारीले बनाएको खाना सधैँ मिठो हुन्छ। Gravy, gravy.
गर्मी छ साथीहरू, जाजरकोटमा पनि गर्मी सुरु भइसक्यो। तराईमा के गर्नुहुन्छ तपाईँहरू? हाम्रो चाहिँ खुर्सानी खाइसिन्छ। गर्मी सुरु भइसक्यो। मजाले गफ गर्दै खाऊँ। यो हाम्रो लसुन मैले राखेको थिएँ, निस्काउनै गाह्रो भयो कि। ए, यसरी लसुन पनि राखेको थिएँ है। मिठो लाग्छ मलाई, खाइसिन्छ यसो। ग्रेभी राखेर खाइस होला है। गफ गर्दै खाइछु मामा, मजाले टाइम पास गर्दै गफ गर्दै।
कान्छी बुहारीले बनाएको सब चिज मिठो छ। कम मिठो छ।
अब हामी सधैँ सधैँ भिडियो बनाउनु पनि भ्याउँदैनौँ, त्यही भएर हामी खाँदाखेरि बनाइहालौँ न त भनेर। अब हल्का साथीहरू हामीलाई साथ दिनु पर्यो क्या, साथ सपोर्ट, सब्सक्राइब गरेर, लाइक सेयर गरेर साथ दिनु पर्यो होइन। सानो सानो भ्लगरहरू पनि मिल्नु पर्यो, अनि हामीलाई पनि एनर्जी हुन्छ बनाइहालौँ भन्ने, होइन मामु? कस्तो मिठो भएको है ग्रेभी त।
तिम्रो त हातै मिठो छ त, अनि खाना मिठो नहुने कुरै भएन।
मिठो।
अनि
मासु राखेर खाइन्छ है।
खुट्टा खानु पर्यो साथीहरू, खुट्टा मनपर्छ एउटा।
हाम्रो एक दिन चाहिँ हामी ड्राई पिकनिक गएर सासू बुहारी, हाम्रो बाबु आउँदैछ, मेरो भाइ, अनि मेरो जिजु अफिस पनि छुट्टी हुन्छ, मेरो बुढोको पनि अफिस छुट्टी हुन्छ। ड्राई पिकनिक जानुपर्छ ल, रमाइलो गर्ने मजाले गएर। गर्मी छ कि एकदम धेरै। मामुले कसको गोलभेडा होइन, गोलभेडाको अर्ग्यानिक चटनी सिलौटोमा पिसेर एकदम मिठो छ साथीहरू, टेस्टी छ।
हल्का भन्नु, हल्का भन्नै भन्दैन।
मजाले गफ गर्छ क्या आफ्नो सिम्पल मजाले राख्ने।
तपाईँहरूलाई हामी सासु बुहारीले के गरेको हेर्नु मन छ कमेन्ट गरिदिँदा हुन्छ त साथीहरू, एक दुईजना भए पनि। तपाईँहरूले यस्तो गरेको म हेर्नु मन छ भनेर कमेन्ट छोडिदिनु भयो भने हामी त्यही गर्छौँ। अब हामीलाई आइडिया पनि हुँदैन, हेर्नुहोस् छुट्टै भिडियोहरू बनाउन हामीसँग टाइम पनि हुँदैन।
बच्चा बच्चीसित
बच्चा बच्ची काम भ्याउनु पऱ्यो दुवैजनाले। त्यही भएर गाह्रो छ साथीहरू, गाह्रो। यसरी बनाइरहेको छौँ हामीले, साथ सपोर्ट दिनु होला सकेसम्म है, सेयर गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सानसानो युट्युबरहरू मिलेर माथि बढ्ने हो नि अगाडि, त्यही भएर तपाईँले हामीलाई गर्ने, हामीले तपाईँहरूलाई गर्नुपर्छ। मासु राखेर खान्छु है। प्रन पापड खान्छु। मलाई त पापड मन पर्दैन, प्रन मात्र। छोरीलाई चाहिँ उसको बाबा र हजुरबुवाले हेर्दै उसिन्छ। बिहाइन्ड the scene त्यस्तो छ साथीहरू हाम्रो। हामी खाइरहेको छ
सासु बुहारी खानामा व्यस्त।
यस्तो फेसिलिटी पनि छ है हाम्रो घरमा। ग्रेभी खाइसिन्छ। हामी दुवैजना सासु बुहारीलाई फेरि हड्डी हड्डी मनपर्छ मासुको पनि। सबै चिज मिल्ने साथीहरू, खानेदेखि सबै चिज। बिस्तारै भन्छ यो राख्नु अप्ठ्यारो हुँदो रहेछ कि योदेखि। ओहो, यो त पुरै ठुलो रहेछ। खुर्सानी। यो उल्टो हात भएर पनि होला साथीहरू, गाह्रो भयो एकदम राख्नलाई।
हाल्नु?
हजुर, राखेर राखेको छ। काँक्रा राखिदिउँ। गम कि गम खाने साथी, गर्मी छ, गर्मी एकदम।
पहाडको ठाउँहरू पनि गर्मी छ।
जति गर्मी छ तराईमा बिचरा कसरी बस्नुहुन्छ?
दाल उठाएर।
खाना मिठो पनि मिठो भएछ है एकदम। यो चाहिँ मटन लिएर आएको हामीले, मिठो भएछ ग्रेभी पनि। मलाई चाहिँ यसरी यो मटनमा लसुन यसरी सिङ्गे राखेर खानु मनपर्छ। मामीले चाहिँ खाइसिन्न।
मलाई मन पर्दैन।
यही हाम्रो चोइस डिफ्रेन्ट भएको एउटा। गफ गर्दै खाइछु मामा मजाले।
खान लाग्यो भने मामले गफ गर्नै सक्दैन।
खाइछु।
खानामा ध्यान हुन्छ।
खानामा ध्यान हुन्छ है साथी, मेरो सासूको।
खानामा ध्यान हुन्छ।
ग्रेभी भएर त दाल युज नै नहुने भयो नि। मैले चाहिँ यसरी खान्छु प्राउन, यसरी डुलाएर यसरी खानु मनपर्छ है मलाई चाहिँ।
एउटा कसो खुर्सानी खाएँ, पिरो।
पिरो छ, मैले टन्नै राखेको खुर्सानी। पानी खाइसिन्छ। गर्मीमा तातो तातो खाना सँगसँगै चिसो, एकदम कम्बिनेसन है साथीहरू। तपाईँहरू चाहिँ हेरेर मजा लिनुहोस्, हामी खाएर मजा लिन्छौँ। यसो मासुमा तर्स राखेर को को खानुहुन्छ, एकदम टेस्टी हुन्छ यो। हाम्रो घरमा चाहिँ यस्तो छ चलन।
मासु राखेर खाइसु।
मासु खुट्टा हो यो खुट्टा।
प्राउनहरू एकदम ठुल्ठुलो पिस रहेछ कि, एउटा पिस तान्यो भने यति ठुल्ठुलो पिस छ कि यहाँ हैरान हुने जस्तो पिस छ साथीहरू। ग्रेभी झन् कस्तो मिठो भएको।
नानीले खाऊ ल्याएको अलिक।
खुर्सानी सबै मैले राखेँ, हजुरलाई फेरि बनाउँछ। ग्रेभीले गर्दा दाल युज नै भएन कि। ल एकदम कस्तो मिठो भयो आजको खाना त।
ल ल साथीहरू, मेरो मनपर्ने फेरि यो प्राउन हो।
मलाई चाहिँ मासु मनपर्छ है साथीहरू, मासु एकदम। मलाई मात्र होइन, दुवै सासु बुहारी मासु लभर। दहीहरू यसो यसो खानु मन पर्दैन, मासु चाहिँ डेली चाहियो कि हामी दुईजनालाई। झन् यसमा यो लोकल गोलभेडाको चटनी सिलौटामा पिसेको एकदम मिठो भयो आज त खाना।
दाल पनि मिठो छ नि अरू त।
गम गम है। ल बिग बाइट साथीहरू।
मासुको ग्रेभी भएको हुनाले अनि दाल त्यसै रह्यो।
टेस्टी। मलाई फेरि खाना खाने बानी छ साथीहरू, त्यही भएर पनि मोटाए जस्तो छ एकदम धेरै।
कति ठुलो ठुलो गराइदिएको रहेछ कि नि कान्छाले मासुको पिस।
अघि काट्दाखेरि भन्दै थिइन् त तिमीहरूलाई मुकबाङ गर्दा सजिलो हुन्छ होला, ठुल्ठुलो पिस भनेर सजिलो भयो एकदम।
ठुलै बनाइदिएछ।
काँक्रो राख्नु, मासु राखेर खाइछु मासु नै, पापड त म नखाने।
पापड खानु
स्यालेड पनि भन्ने मात्र हो क्या साथीहरू, गजाङ गुजुङ खानु हुँदैन, के के हुन्छ हुन्छ। प्रन चाहिँ म यसो धुलाएर खान्छु, मलाई यो मनपर्छ, आफ्नो बानी हुन्छ साथीहरू। ल मैले खाएँ ल।
एउटा कटौरा राख्नु भने नानी घन्टी जान्न।
खाना बढी भएछ, हतार केही छैन, बिस्तारै मजाले गफ गर्छु। गर्मीमा चिसो खाँदा कति आनन्द आउँछ हो। कुरकुरे हड्डी एकदम मनपर्छ मलाई।
बाहिरबाट नातिनीले हेर्छिन्।
छोरीले हेरिरहेको छिन्।
सुस्नु सुस्नु
हजुर खाइसु।
के त
काँक्राहरू खाइसिन्छ। काँक्राहरू यतिकै पनि हामीलाई सेटअप गर्नै आउँदैन यो त मेरो बुढोले कस्तो अहिले खै कसरी कसरी मिलाइदिइसकेको छ। अब डेली डेली हाम्रो भिडियो बनाइराख्नु आइडिया हुन्छ साथीहरू, कहिलेकाहीँ रमाइलोको लागि मेमोरी हुन्छ भनेर दुई सासूबारी बनाइहाल्छौँ। आइडिया नभए दुई आमा छोराले कसरी कसरी एडजस्ट गरेर त्यहाँ यतिसम्म भएको छ साथीहरू है। के कस्तो लाग्छ कमेन्ट गरिदिने, साथ दिनु पर्यो, साथ दिनु पर्यो हामीलाई, यसरी भएन। अब बिहाइन्ड the scene दुःख छ त साथीहरू, हामीलाई कति धेरै दुःख छ, बच्चासँग यताउता गरेर गर्नुपर्छ। तपाईँहरू चाहिँ हामीलाई अब साथ सपोर्ट दिनु पर्यो।
नातिनी ढोकामा आउँदै हेर्दै गर्छिन् बाजेसँग।
फेरि कराउनु होला सानो बच्चालाई बाहिर राखेर उसलाई खाना सानो खुवाएर आएको हामी।
दुधे बच्चा, दुधे नातिनी 6-7 महिनाको भइन्। बाजेले समात्नु भएको छ, हेरेको छिन् ऊ ढोकाबाट।
खान्छु? अब हामीले यसो अर्को भिडियो हेर्दा चाहिँ कति यति त खाइहाल्छौँ होला जस्तो हुन्छ है, आफूलाई चाहिँ खान नसकिने, खाना एकदम बढी भइहाल्यो, गम्ती गम पारिहाल्छौँ जस्तो फिल हुन्छ, खान सकिँदैन।
खानै सकिँदैन। आधा मन त पर्दैन, आधा खाइहालौँ क्या बाबा।
पुरा मन मलाई। ल मामा, अब एउटा एउटा बिग बाइट हान्नु है त,
ल।
अनि त्यहाँदेखि इन्डिङतिर लागौँ ल।
ल।
ल रेडी?
ल रेडी।
ल गरम खाऊँ है साथीहरू। हेर्दाखेरि जस्तो सकिँदैन आफूले खानु, गाह्रो एकदम धेरै भयो आज हामीलाई खाना। अब सक्दैन म त, गाह्रो भयो।
निन्दै आउँदैन मलाई।
खाना फ्याँक्नु त राम्रो ह्याबिट होइन साथीहरू, अब खान सकिँदैन, त्यही भएर यति चाहिँ छोड्नु पर्ने भयो। अब चाहिँ हामीले अब भिडियोको अन्तिमतिर पुगिसक्यौँ साथीहरू। अब खान नसकिने भयो, बानी चाहिँ राम्रो होइन खाना छोड्नु, तर हामी अब सक्दैनौँ, भिडियो यहीँ गर्छौँ। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। दुई तिनजना फलोवर्स छ, त्यही पनि बढाइदिनु न। तपाईँहरूले सपोर्ट गर्यो भने हामीले अरू पनि गर्नु एनर्जी आउँछ। कमेन्ट छोडिदिनु हामीलाई, सासु बुहारीले यस्तो गरेको हेर्नु मन छ भनेर। अब चाहिँ हामी भिडियो इन्ड गर्छौँ होइन। Like, comment, share and subscribe गरिदिनु होला तपाईँहरूले। के भन्नुहुन्छ मामु?
त्यही त, लाइक कमेन्ट गरिदिनु होला, अनि
भन्छ न। कोही मामुको साथीहरू भए पनि गएर गरिदिनु होला क्या भित्र, टिकटकदेखि टिकटकमा पनि हाल्छ।
सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। कान्छी बुहारीको यो युट्युब च्यानल, अनि सबैले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हजुर, अनि हामीलाई कमेन्ट पनि छोडिदिनु होला होइन, केही गरेको हेर्नु मन छ भने।
कमेन्ट पनि छोडिदिनु होला।
त्यति भन्दै हामी चाहिँ अब ब्लग यहीँ गर्छौँ ल साथीहरू।
त्यही त।
Bye bye guys.